आर्जु देउबा तीन तीन चोटि चाहिँ सांसद भएकी छिन्, उनको सांसद हुनुपर्ने त एउटा पनि आधार छैन। उनी खालि शेरबहादुरको श्रीमती भएको हुनाले मात्रै त्यो ठाउँमा पुगेको भन्ने कुरा प्रश्न छ। किनभने त्यागी काङ्ग्रेसहरू, निष्ठाका काङ्ग्रेसहरू, इमान्दार काङ्ग्रेसहरू अहिले पनि फुटपाथमा हिँड्छन्, मोहनचन्द्र अधिकारीहरू अहिले पनि मागेर हिँड्छन्। त्यस्ता खालका आर्जुहरू त कति छन् कति छन् चाहिँ त्यहाँ सांसद। अब यदि यो अखबारको कुरा मान्ने हो भने मन्जु खाँड चाहिँ अब अहिले सिडनी पुगिसकिन्, उनी पनि सांसद छिन्। सांसद जस्तो व्यक्तिले यसरी मैदान छोडेर भाग्नु, यो देख्दाखेरि पनि कसैको पत्नी हुँदैमा सांसद बनाइनु, कसैको छोरो हुँदैमा निजी सहायक बनाइनु, यो गलत व्यवहारले पनि यी परिणामहरू आएको हुनाले यसमा सच्चाइ के हो, यसको वास्तविकता के हो, त्यो अनुसार हुनुपर्छ। आर्जुलाई मात्रै लखेट्नुको त्यत्रो अर्थ केही बन्दैन। यदि आर्जुबाट गल्ती भएको छ भने अब शक्तिशाली गिरोहको मान्छे भन्दैमा मिना गर्नुपर्ने पनि आवश्यकता केही बन्दैन।
एमालेका सांसद टोपबहादुर रायमाझी चाहिँ निलम्बन भइसक्दाखेरि पार्टीबाट नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र प्रकाश मानले पनि नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्नु पर्यो पार्टीबाट भनिराख्नु भएको छ। के उहाँ निलम्बित हुनुपर्ने हो?
यो त निलम्बित हुनुभन्दा पहिला उहाँहरूले राजीनामा दिनुपर्ने हो, डेमोक्रेसीको मोरल चाहिँ त्यो हो। त्यसपछि नेताले हस्तक्षेप गरेर पछि अन्यथा भएमा तपाईँहरू पुनर्स्थापित हुनुहुनेछ भनेर त्यही दिन कारवाही गर्नुपर्ने हो। तर अब अघि मैले भने ठुला माछा नै यिनीहरू हुन्, कारवाही हुँदैन। उनीहरूले अराएको, तिमीहरूले अराएको हुनाले मैले गरेँ, अब अहिले मलाई चाहिँ एक्लै पार्ने भनेर त्यहाँ ठुङ्गिहाल्छन्। त्यसकारण लामो समयसम्म ओलीले पनि त्यसमा ढिङ्ग्याइ गरे। लास्टमा तपाईँले देखिहाल्नुभयो के भयो, शेरबहादुर मौन त छन्, ढुङ्गो बोल्ला शेरबहादुर बोल्दैनन्। त्यसपछि मानिसहरूले उनको परिवारलाई पनि आक्रमण गरे, सारा कुराहरू भए। त्यसो भएको हुनाले मैले अघि सुरुमा इङ्गित गरेको कुरा के भने यो अपराधमा यी साना मुसाहरू माछाहरू मात्रै जोडिएका छैनन्। नेपाल सरकारको गृहमन्त्री नै जोडिने अपराध भनेको चान्चुने होइन नि। मुख्य सचिव संलग्न नभइकन बाटोमा बालुवाटारको विचरण भएको छैन। सिङ्गो ब्युरोक्रेसी चाहिँ संलग्न नभइकन, नेपालीको टिम संलग्न नभइकन वाइट बडी भएको छैन। भ्रष्टाचारलाई त यिनीहरूले अङ्ग बनाइसके। यहाँ त भ्रष्टाचार त नेपाली समाजको, नेपाली राजनीतिको अभिन्न अङ्ग भइसक्यो। त्यसो भएको हुनाले यिनीहरू कारवाही गर्नेपट्टि हुँदैनन्, यिनीहरू निर्लज्ज। तपाईँ देख्नु भएन ती महिलाले मुख छोड्दाखेरि, अघि पनि मैले भने बालकृष्ण खाँडले कसरी दुई खुट्टा टेकेको होला, कसरी उनी जीवित होलान् भन्नु त। तपाईँलाई त्यो आरोप लाग्यो भने जीवित रहन सक्नु होला? म त जीवित रहन सक्छु जस्तो लाग्दैन। तर यिनीहरू निर्घिनी मान्छे भएको हुनाले एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत भनेको चार अमलले ढाकेको हुन्छ। त्यो चार अमल ढाकेर कोही नाङ्गा बाबा भएर पशुपतिनाथमा उत्तानो टाङ लाएर हुन्छ भने अनि त्यसमा कसले के गर्न सक्छ? अब दुर्भाग्य के भयो भनेदेखि त्यस्ता नाङ्गा बाबाहरूलाई ढोगेर सन्तान उत्पादनको चाहना गर्ने हाम्रो सामाजिक अवधारणा छ। प्रचण्डको सरकारमा मन्त्री भइरहने कुरा सम्भव पनि थिएन, त्यो नैतिकतापूर्ण पनि हुँदैन थियो। तर अब उसले के कारणले सरकार छोड्यो त्यो भन्ने अधिकारी चाहिँ म होइन।
अहिले अब शेरबहादुर, केपी र प्रचण्ड चाहिँ दिनदिनै भेटवार्ता भइराखेको छ, के कुरा भइराखेको होला? यो भेटवार्तामा के रहस्य छ, केही सिको पाउनु भएको छ?
अब उनीहरूमाथि दुई तिनवटा धर्म सङ्कटहरू देख्छु। एक त उनीहरूको विश्वसनीयता समाप्त भइसक्यो एक कुरा चाहिँ। अर्को उनीहरू ओह्रालो लागिसके, नयाँ नयाँ दलहरू आउन थाले, हिजो आएका दलहरूले डरलाग्दो चुनौती यिनीहरूलाई दिइसके, यो भयो। त्यसपछि नियमित बजेटको कुरा छ, त्यसपछि यो नक्कली भुटानी शरणार्थी सम्बन्धी कुरा छ। यिनीहरूसँग जोडिएकै विषयवस्तुले हामीहरू कसरी बच्ने, कसरी प्रतिरक्षा गर्ने, के गर्दाखेरि हामीले चाहिँ कमभन्दा कम क्षति बेहोरेर यो समस्यालाई निराकरण गर्न सक्छौँ। किन यिनीहरूलाई मात्रै थाहा छ यो भुटानी शरणार्थी समस्या कसरी उत्पन्न भयो, यिनीहरूले मात्रै यसको आधिकारिकता भन्न सक्छन्। अघि मैले भने ओलीको छटपटाहट, प्रचण्डको हुङ्कार, शेरबहादुरको मौनता हेर्दाखेरि यिनीहरू धृतराष्ट्र जस्तो लाचार र विवश छन्, यिनीहरू केही गर्न सक्दैन। त्यो लाचारी र विवशता सायद त्यो कोठामा बसेर यिनीहरू एकअर्काले हेरेर रुन्छन् जस्तो लाग्छ, अँगालो हाल्छन् जस्तो लाग्छ मलाई। त्यसकारण यिनीहरू त्यहाँ छन् जस्तो लाग्छ मलाई।
अब प्रचण्डजीले भनिराख्नु भएको छ कि अन्य दलहरूले मलाई साथ दियो भनेदेखि म सबै पुराना भ्रष्टाचारका फाइलहरू पनि खोल्न तयार छु भन्दा योमा अब ओलीले, शेरबहादुर देउवाले साथ दिन्छन् होला, यी पार्टीहरूले साथ दिन्छन् होला?
होइन, साथ त अहिले पनि दिइरहेको थिएनन्, यिनीहरूको चल्यो र यो साथ दिने नदिने भन्ने कुरा छैन। यो आइलाग्यो भने आएको आए हुन्छ। तपाईँलाई रोग लाग्यो भने म योसँग जुत्छु भन्दैमा जुत्ने होइन। उपयुक्त विधिबाट जानुभयो भने तपाईँको उपचार हुन्छ, होइन भने तपाईँ फस्नुहुन्छ। किनभने सबै मान्छेहरू मरणशील छन्। यो त विज्ञानको कृपा हो कि हामीलाई अलिकति बाँच्ने समय सीमा बढाइदियो। त्यसो भएको हुनाले यिनीहरूको हातमा यी कुराहरू छैनन्। भुक्ने कुकुरले टोक्दैन भने जस्तो प्रचण्डले भुक्नुभन्दा फाइलहरू पल्टाइदिए भइहाल्यो नि त। र यो फाइल पल्टाउँदा वरीयताको आधारमा गर्नुपर्छ र सबभन्दा पहिला क्यान्टोनमेन्टको फाइल आउनुपर्छ। जुन कुरा बाबुरामले पनि भनेका छन् त्यसको अङ्क 34 अरब छ। त्यसपछि बाबुरामले नै भनेका छन् बुढी गण्डकीमा 3-3 अरबको घोटाला भयो। अब बालुवाटारको फाइल त अख्तियारमा विचाराधीन नै छ। त्यसपछि व्हाइट बडीको फाइलले लेखा समितिले नै निर्दिष्ट गरेको बिगो भनेको चाहिँ 4 अरब 35 करोड हो। जुन एयरपोर्टबाट छिरेर म भित्र जाँदैछु आज, त्यहाँबाट आएको 33 केजी सुन पनि अन्त्यमा आएको पुष्टि भएन भन्ने निर्णय भएर उन्मुक्ति दिनेतर्फ गयो अरे भन्ने म सुन्दैछु। त्यसो भएको हुनाले यी क्रोनोलोजिकल अर्डरमा मैले जुन चाहिँ फाइलहरूको बारेमा उल्लेख गरेँ, प्रचण्डले यसमा कारवाही फाइल खोल्लान् भने त मलाई लाग्छ, किनभने सुरुवात गर्नुपर्ने छ 34 अरबबाट। नक्कली लडाकु खडा गरेको कुरा उनले आफै बकेका छन्। उपरमा नक्कली 4000 लडाकुको कुरा छ, त्यहाँ अदालत आइपुग्यो, अदालतलाई त उनले के गर्न सक्दैनन् होला, होइन भने जङ्गल जान्छु पनि भन्थे। अब कुन चाहिँ एकजना नेताले भन्दै थियो जाउँ त जङ्गल, पजेरो कहाँ राख्छन् भन्दै थियो। छोरालाई दिउँ भने छोराहरू पनि यति नालायक र भ्रष्ट छन् कि रत्न पार्कमै मान्छेले ढुङ्गा हान्ने सम्भावना भयो। त्यसो भएको कारणले यो फाइल खुल्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यस्तो खोल्ने नै इच्छा छ भने खोलुन्, हाम्रो साथ छ, हामी प्रचण्डलाई साथ दिन्छौँ। यो भुटानी प्रकरणमा त मैले प्रचण्डको हातै ढोक्छु भन्दै थिएँ। विश्वभरका नेपालीहरूले यो काम नगर्नु, तपाईँ जस्तो मान्छेले यस्तो भ्रष्टको यस्तो चाहिँ अनेक गर्ने मान्छेको हात ढोक्नु उचित हुँदैन भनेको हुनाले मैले त्यो फिर्ता चाहिँ लिएँ। तर उनले गरेको त्यो काम राम्रो जस्तो लागेको छ मलाई। गरून्, फाइलहरू खोलुन्, हाम्रो छवि सुधारुन्। हामी भ्रष्ट भन्ने बदनामी, अब नक्कली कागज बनाउने छद्मवेशी होइनौँ भन्ने एउटा सन्देश दिन सकेको खण्डमा देशको लागि राम्रो हुन्छ, राजनीतिको लागि राम्रो हुन्छ, मुख्य कुरा राजनीतिज्ञहरूको नै लागि राम्रो हुन्छ। त्यसकारण आफूलाई फाइदा हुने कुरा भएको हुनाले यिनीहरूले गरी पो हाल्लान् कि भन्ने भ्रम पनि ममा छ, तर भित्र मनले चाहिँ यिनीहरू गर्लान् भन्ने जस्तो मलाई लाग्दैन। त्यसकारण यिनीहरूलाई किनारा लगाउनुपर्छ। गलत नेतृत्व आजको प्रश्न हो, सही नेतृत्वद्वारा प्रतिस्थापन गरेर यिनीहरूलाई डाँडा कटाउनुपर्छ। त्यो भएपछि मात्रै नेपालको बिग्रिएको छवि सुध्रिन थाल्छ र हामीले हाम्रै हातमा हाम्रो भाग्य र भविष्य लिनेछौँ र हामीले भोलिको बाटो तय गर्नेछौँ। मेरो विचारमा यिनीहरूबाट अब हुँदैन, आशा गर्नुको केही अर्थ बन्दैन, किनभने बालुवा तेल पेलेर तेल आउँछ भन्ने कुरा झुटो हो, त्यस्तो हुँदैन। साँडेको झर्ला र खाउला भनेर पर्खेको घन्टाघरको स्यालले उज्यालो भएपछि थाहा पाएछ यो त घन्टाघर रहेछ भनेर। यिनीहरूले त्यो गर्लान् भन्ने जस्तो मलाई लाग्दैन।
अहिले अर्को घटना टिकापुर घटनाक्रममा जोडिएका यसमा फर्किन कतिको सम्भव होला अथवा राजनीति उहाँको लागि अब चुकेको हो?
मैले देख्दा त उहाँ राजनीतिसँग जोडिएको मान्छे पनि होइन। 15 वर्षपछिको कुरा अहिले गर्नु भनेको हतार हुन्छ, किनभने भुटानी शरणार्थीको फैसलै के हुन्छ भन्ने हामी आकलन गर्न सक्दैनौँ। मुख्य कुरा चाहिँ रेशम चौधरी अपराधी हुन् कि होइनन्? अपराधी हुन् भने उनले छुट्ने कुरा आउँदैन, निर्दोष हुन् भने एउटा मान्छेलाई थुनेर
अब त उनी अपराधी जस्तै भइसके नि, अब जन्मकैदको लागि नै उहाँलाई अब
अब सत्ताधारी दलका मान्छेहरू नै यो फसाईको अब आगो बल्छ भन्छन् त, फेरि हामीभन्दा नबुझ्ने रहेछन् कि क्या हो तिनीहरू?
खै
उनीहरूले त त्यसो भने अब आगो बाल्छौँ भने पत्रकारहरू नै चाहिँ हामफाले। अब ऋषि धमलाको श्रीमती भनेको त पत्रकार हो क्यारे, अभिनेत्री सेलिब्रेटी पनि हो। अब त्यो
उहाँले त भनिरहनु भएको छ निर्दोष हुनुहुन्छ, हामी त फुलमाला लिएर बसिराखेका थियौँ, तर उहाँलाई त जन्मकैद भयो भनेर उहाँ त कुर्लिराख्नु भएको छ नि।
अब हामी त यस प्रकरणको पक्षमा छैनौँ। अभियुक्तहरूले राजनीति हातमा लिने, परिवारजनलाई जनतासँग लगेर मत लिएर अनि मन्त्री हुने, अनि झन्डा हल्लाउँदै अभियुक्तको चाहिँ बन्दी ठाउँमा गएर ठुल्ठुला दलहरूले चाहिँ बैठक गर्ने, यो सब तरिकाको नै विपक्षमा छौँ हामीहरू। त्यसकारण उहाँहरू माला लिएर बस्नुभयो, यो उहाँहरूको कुरा हो। अदालतले चाहिँ उन्मुक्ति दिएन, यो अदालतको कुरा हो। बाँकी उहाँले के गर्नुभएको छ के गर्नुभएको छैन त्यो उहाँहरूले भन्ने कुरा हो, प्रहरीले भन्ने कुरा हो। 8-8 जना प्रहरीको त्यहाँ जान गएको छ। एउटा निर्दोष व्यक्तिलाई चाहिँ यसरी जेलमा सड्याउने भन्नुहुन्छ, के हो ईशा भट्टराई कि के नाम अरे तिनको, ऋषि धमलाको पत्नी भनिदिउँ न त सेलिब्रेटी उहाँ एलिजा, निर्दोष व्यक्ति भन्नुहुन्छ।
एलिजा गौतम। गौतम।
त्यसो भने ती 8 जना चाहिँ के अपराधी हुन् फेरि? उनीहरूको पनि त ज्यान गएको छ, बच्चा परेका छन् त्यहाँ। त्यस कारणले समन्वय हुनुपर्छ। रेशम चौधरी निर्दोष हो भने हामीहरू रेशम चौधरीका शत्रु त होइनौँ। दोषी हुन् भने ती प्रहरीहरूलाई पनि त हेर्नु पर्यो, तिनीहरूको पनि त ज्यान होला कि प्रहरीको चाहिँ मूल्य हुँदैन यो देशमा। माओवादी भयो प्रहरी नै मार्ने, दिउँसोभरि चाहिँ ट्राफिकमा धुलो खाएर उभिएको हुन्छ, हामी नै रिसाउने, हामी सक्कली लाइसेन्स नबोल्ने नबोक्ने, सवारी नियम नमान्ने, उसैलाई गाली गर्ने, यो प्रहरी भन्ने दुश्मन हो क्या फेरि?
त्यो आन्दोलन हो रे कि यो आन्दोलन हो रे, माओवादीले आन्दोलन गर्दा चाहिँ हुने, हाम्रो चाहिँ आन्दोलन नहो भन्ने टाइपको, हत्या होइन आन्दोलन हो भन्ने
सेवा गर्नको लागि
त माओवादीलाई पनि त आतङ्ककारी भन्दैछन्, हेग लानुपर्छ भन्दैछन्, प्रचण्डको विरुद्ध पनि मुद्दा छ, अनि त्यो देखेको रहन्छ तिनीहरूले।
कुरा। नेपाल बन्दै गरिसक्ने भए 3 दिनका लागि नेपाल बन्द भनेर आइसक्यो समाचार।
अब मैले चाहिँ त्यसो भने धन्न एयरपोर्ट छिरेछु, त्यो असुविधाबाट वञ्चित भइनँ, तर दाजुभाइहरू त्यसबाट पीडित भएको कुराले म आहत हुन्छु, यसले मलाई प्रसन्नता दिँदैन।
हुन्छ, हस् हजुर।
एउटा अन्तिम प्रसङ्ग, जसरी माओवादी नेतृत्वको सरकार छ अहिले, उसले 1 अर्ब 40 करोड रुपियाँ पूर्व अयोग्य लडाकुहरूलाई 2-2 लाखका दरले दिने निर्णय गरेर रेडी गरेको थियो 1 अर्ब।
अन्तिम, ओके, अन्तिम
सर्वोच्चले एउटा अल्पकालीन आदेश जारी गर्यो, यो रकम तत्काल नदिनु भनेर, त्यस विषयमा के भन्नुहुन्छ?
यसमा मैले दुईटा कुरा भनेको छु। अदालतको निर्णयको बारेमा मेरो कमेन्ट छैन, अदालतले जे निर्णय गर्यो त्यो फाइनल हो, संविधान अनुसार नै त्यो छ। हामीले लडेर ल्याएको भन्छन् यो संविधानलाई, लडेर ल्याएको संविधानको न्यायिक व्यवस्थाले गरेको फैसलालाई दुत्कार्नको लागि कि नेतै हुनु पर्यो एलिजा गौतम जस्तो, म सुरेन्द्र केसी भएको हुनाले त्यो हिम्मत मसँग छैन। माओवादीहरूलाई चाहिँ म दुईटा कुरा भन्छु, यहाँ पनि केही माओवादीहरू त होलान्, किनभने माओवादी भनेको पनि हाम्रो समाजभन्दा परको अङ्ग होइन। उनीहरूलाई म दुईटा कुरा भन्छु। एउटा कुरा चाहिँ के भने उनीहरूले यो जनयुद्ध पैसाका लागि गरेको हो भन्ने मलाई लाग्दैन। उनीहरूले पैसा लिनु नै घटिया कुरा हो, किनभने समाज बदल्न उनीहरूले जनयुद्ध गरेको, समाज बदल्न अगाडि सरेको मान्छेले त्यसलाई पैसामा लेनदेन गर्नु व्यर्थ छ। एउटा कुरा म यो भन्न चाहन्छु। दोस्रो कुरा माओवादीहरूलाई म के भन्न चाहन्छु भनेदेखि उनीहरू एउटा पार्टीका कार्यकर्ता हुन्। एउटा पार्टीको कार्यकर्तालाई राज्यको ढिकुटीबाट साधन स्रोत दिनु, भरण पोषण गर्नु त्यो न्यायोचित हुँदैन। अदालतको निर्णय भइहाल्यो। यो दुईटा कुरा मैले जो भने त्यसको आधारमा पनि उहाँहरूले यो पैसाको पछाडि लाग्नुभन्दा उहाँहरूलाई त रोजगारी दिनुपर्छ, उहाँहरूलाई शिक्षा दिनुपर्छ, उहाँहरूलाई स्वास्थ्य दिनुपर्छ, उहाँहरूलाई क्यारियर दिनुपर्छ। त्यो दिउँ न बरु, कहाँ हातमा पैसा थपाइदिने, जनताको ट्याक्स पेयरले दिएको पैसा एउटा पार्टीको कार्यकर्तालाई पोस्ने यो कुनै पनि दृष्टिकोणले मिल्दैन। अघि पनि मैले भने उहाँ त समाज बदल्न लाग्नु भएको, माओवादी जनयुद्ध भनेको त पैसा कमाउनु होइन नि। त्यसमा पनि प्रचण्डले हिजै हामी 35 करोड 35,000 भनिदिउँ, यी प्रतिक्रियावादीहरू फटा हुन्छन्, जाँड खाएर सुतिरहेका हुन्छन्, थाहा पाउँदैनन्। 35,000 भयो भने भइहाल्यो, केही गरी आधी मात्रै भयो भने पनि 19,000 त भइगयो नि गरेर हाँसेको त हामीले त्यही बेला सुनेका हौँ। अनि फेरि यो 4,000 भन्ने कहाँबाट आयो? हुँदैन, यो कायदा राम्रो छैन। नैतिक, राजनीतिक, कानुनी कुनै पनि दृष्टिकोणले माओवादी मित्रहरूले यो थाप्नु पर्दैन, उचित हुँदैन। यसको बाटो उहाँहरूले नगरौँ। उहाँहरूले, म पनि भन्छु, उहाँहरूलाई रोजगार दिनुपर्छ, उहाँहरूलाई स्वास्थ्य दिनुपर्छ, उहाँहरूलाई शिक्षा दिनुपर्छ, क्यारियर दिनुपर्छ। चार चारवटा तोहफा म दिन्छु, मै लड्छु बरु त्यसको लागि। तर ढिकुटीबाट ट्याक्स पेयरको पैसा दिनु पार्टीको कार्यकर्तालाई सर्वथा उचित छ। यो मैले देख्दा अदालतले गरेको निर्णय एकदमै उपयुक्त छ।
धन्यवाद।
ल आइदिनु भयो, म जस्तो निरीह व्यक्तिलाई यत्रो जमातले सम्मान गरिदिनु भयो। फर्केर आउँदा तपाईँहरू जम्मैलाई कमसेकम दुई दुईवटाको दरले मिठाई ल्याइदिन्छु।
अझै बढी खान्छु अनि।
फेरि सबै आउनु, त्यति बेर भेटौँला
ल
हस्।
10 दिनपछि।
शुभयात्रा हजुरलाई।